सक्यौ तिम्रो? म 2 मिनटमा सक्दिन्छु ल दर्शकहरूलाई। ल ल,
अलि लामो गर्नु न, भिडियो पनि लामो हुन्छ।
सर्टकटमा।
सर्टकट यस्तो हुन्छ क्या, बिजनेस यो भन्दा मैले गरेको सेवा भन्दा तेरो सेवाप्रति कति खुसी छन् त्यो कुरोलाई ठुलो हेरिन्छ।
अँ, त्यो त हो।
र अहिलेसम्म तैँले गरेको राम्रै लाग्छ मलाई, वास्तविक कुरो गर्नुपर्छ भने है। तर के छ भने तैँले के गरिस्, कस्टमरलाई कति उ गरिस्, कस्तो छ, कान्छीले के गरी भन्ने कुरो चाहिँ ठुलो कुरो हुन्छ। र यो कुरोलाई अलिकति मैले जोडेको होइन, दर्शकहरू सुन्नुहोस् मेरो कुरो। वास्तविक उनीहरूले सही गरेका छन्, बाउआमाको सपोर्ट पाएका छन्, त्यो ठुलो कुरो हो।
मुखमा माम लगाइदिउँ।
तर गल्ती कहिले गर्दैनन्, त्यही नै ठुलो कुरो हो।
तर तपाईँहरूले पनि कस्तो छ लानेहरूले होइन,
अब एकछिन पख नि तिमी मुवा नबोल, तिमी बिचमा नबोल, कहिले नबोल, त्यो होइन।
डेडीलाई बोल्न दिन्न पहिला।
बा गलत गर्छन् कि के गर्छन् भनेर त्यहाँ दुनियाँ कुराहरू छन् क्या, बिचमा च्यानलहरू छन्, हर कुराहरू छन्, त्यो राम्रो ठाउँमा छ, राम्रै काम गरेछ। ल मेरो कुरो सक्यो, अब बोल।
डेडीले नि त वाच गरिराख्नु भएको छ नि त हरेक कुराहरू, हामी
म त्यो कुरो
होइन नराम्रो भए त अब जसलाई अब पठाएको छ सामानहरू उहाँहरूले पनि त होइन अहिलेसम्म कम्प्लेन त आएको छैन नि त।
के गर्दैछौँ कसो गर्दैछौँ। छैन छैन, अझ इन्डियाबाट
ल्याउने त हामीले भन्दा उहाँहरूले हो नि त, कस्तो छ के छ भनेर त हामी त हाम्रो काममा राम्रो छ भन्छौँ नि।
त फोन गरेर भन्नुहुन्छ कति राम्रो राम्रो ड्रेस बनाउनु भएको भनेर।
तिमीलाई एउटा कुरो थाहा छ, म दर्शकलाई संसारलाई खुसी पार्न सकिँदैन, आफ्नो काम गर्नु यो ठुलो कुरो इम्पोर्टेन्ट।
भन्नु न। र नि अहिलेसम्म चाहिँ जतिसम्म पनि सामानहरू गएको
संसारलाई खुसी, तिमी एकछिन नबोल न, म बोलेको बेला संसारलाई खुसी पार्न
सामानमा चाहिँ खुसी नै हुनुहुन्छ,
खुसी नै हुनुहुन्छ।
सकिँदैन। तर के छ भने यिनीहरूले राम्रै काम गरेका छन्, त्यो कुरामा हामी वाचमा छौँ, तर नबोल न, वाचमा छौँ।
त्यही भएर कम्प्लेन पनि आएको छैन।
गार्जेन भने यस्तो हुन्छ नि, त्यो सही बाटो देखाउने मात्रै गार्जेन हुन्छ, त्यो होइन जतिखेर प्याता प्याता बोल्ने चाहिँ गार्जेन हुँदैन क्या।
के भयो, जन्मिँदै मुख बोल्दै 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 आएको, जन्मेर भुइँमा खसिसक्दा आएर वा गरेर चिच्याउँदै आएको हामी।
अप्ठ्यारो पऱ्यो भने त्यो बेला सहयोग
अनि अहिले अब बन्द हुन्छ त्यो मुख त बोलिरहन्छ नि, तर सही कुरा बोल्नु पर्यो।
तिमी बोल कि, तर सही कुरो चाहिँ यहाँ बोल न।
हो ठिक छ।
उनीहरूले त के सोध्दैछन् क्वेसन, खोर्सानीले त झर।
खोइ त्यो बहिनी, त्यो फक्की के भन्दो रहेछ नि? जे होस्, एफइसिसी हो कि एफइई हो थाहा छैन, तर मलाई फक चाहियो। यो
म त
अर्को के पनि थियो नि
खै के के हुँदो रहेछ यो छोरा मान्छे लाउने पर्फ्युम पनि।
सेन्ट, यो लगाएर मग मग गनाएर गाउँ पस्न साथ निसल दाइ आयो भनेर सबैले चिन्छन् पनि।
अँ अँ
अब यो लगाइसके पछाडि गाउँका चेलीबेटी सबै निसल दाइ कुन सेन्ट लाउनु भन्दै आउँछन्। म भन्दिनँ, म मरिगए भन्दिनँ, कहाँबाट किनेको पनि भन्दिनँ। ल भयो, पुग्यो, अब पैसा तिर्नु पऱ्यो नि त।
भयो त्यतिमा पुग्यो। यहाँ समाउनु पैसा तपाईँ छ त नि मोबाइल, पैसा मोबाइल चाहिँ आफू बोक्ने अनि मलाई त्यो भन्ने मलाई लाभो चाहियो।
ल ल, के लिन गयो कि त चाहिँ? ल पैसा दिएको चाहिँ नदेखाऊ है यार क्या।
ल
ल साथीहरू
यहाँ डिस्काउन्ट कति पर्सेन्ट छ दाइ दसैँ तिहार अफर?
20%।
20%।
आम्मामा, ल ल ल, म मेरो नाम लिएर आउनु भने 25% डिस्काउन्ट हो नि, होइन?
राम ल होइन, यहाँ तर जेन्ट्सको मात्रै पाउँछ है, लेडिजको पाउँदैन नि फेरि, जेन्ट्स मात्रै हो।
हो नि। तर जुत्ताहरू पनि पाउँछ है यस्तो।
यो स्पोर्ट्सको हो, यहाँनिर बल। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि नयाँ भिडियोमा होइन। जहिले भिडियो यतिखेरदेखि स्टार्ट हुन्छ किनभने म बिहान उठेर एकदम बिजी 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 हुन्छु क्या। अब यता खाना पकाउँदै अनि फेरि यता म्यासेजको रिप्लाई, फोनमा बोल्दा बोल्दै बोल्दा बोल्दै मेरो त भात खान झन्डै 12-1 बज्छ। कहिलेकाहीँ त नखाइ पनि हिँड्नुपर्ने हुन्छ। अनि त्यही भएको कारणले गर्दा यतिखेरदेखि जहिले भ्लग स्टार्ट हुन्छ। अनि आज चाहिँ हाम्रो ड्याडीको छुट्टी थियो, ड्याडी घरमै हुनुहुन्थ्यो र धान सुकाउनु भएको। आज धान सुकाएको दिन चाहिँ घाम छैन फेरि, हेर्नु न यहाँ हिजो र अस्तिको दिन दुई दिन त यस्तो चर्को घाम थियो, यस्तो चर्को घाम थियो होइन। तर घाम नभए पनि एकदम पुरै हप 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 छ अनि पुरै पसिना खल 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 खल। आज हेर्नु यहाँ अनुहारमा मैले सनक्रिम लगाइदिएको कति दिन भएको थियो क्या, सनक्रिम नलाइ हिँडिरहेको थिएँ। अनि साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो यस्तो घाममा हिँड्दा त सनक्रिम मजाले लगाएर हिँड्नु नि दिदी, नभए त फेरि त्यो चेकअप गरेको बेलामा त अनुहार पुरा दबाई खाएर उ भएर आउँछ, अनि त्यो क्रिम नलाइकन हिँड्यो भने एकदम त्यो घामले डढ्ने ओर्ने हुन्छ नि त, अनि त्यस्तो हुन्छ भन्दै हुन्थ्यो। अनि आज चाहिँ के छ भनेदेखि अब भोलि हाम्रो एउटा सानो प्रोग्राम पनि छ, अनि त्यसको लागि आज एक दुईवटा सपिङहरू पनि गर्नुपर्ने छ। भोलि चाहिँ के हो त्यो भोलि नै थाहा पाउनुहुन्छ हजुरहरूले। अनि अर्को कुरा, मेरो यहाँ एकजना दिदीले ब्लाउज अर्डर गर्नुभएको थियो, त्यो ब्लाउज चाहिँ मैले अब जसरी हुन्छ डेलिभरी गर्नुपर्ने छ क्या। आज गरिनँ भने उहाँले भन्ने टाइममा उहाँले पाउनुहुन्न नि त, त्यही भएर अहिले गएर सबैभन्दा फर्स्टमा म ब्लाउज डेलिभरी गर्छु, अनि त्यस पछाडि सपिङ गर्छु, अनि अलिअलि थ्रेडिङ पनि गर्नुपर्ने छ। भोलिको प्रोग्राममा त अलिकति हेर्न हुने भएर त हिँड्नु पऱ्यो नि त होइन, अनि त्यही भएर थ्रेडिङ पनि गर्नुपर्ने छ, थ्रेडिङ पनि गर्छु।
सो त्यस्तै हो। अब काम भनेको अलिअलि अब अहिले तिज लाग्यो नि त, तिज मुखैमा आइसक्यो, अनि त्यही भएर अलिकति पातलो पातलो हुँदै गइरहेछ, अनि त्यही भएर अलिकति सजिलो पनि भइरहेको छ। किनभने तिज आउनुभन्दा 2-4 दिन अगाडि त यस्तो बिजी, यति बिजी, यति बिजी, तिज आउनुभन्दा धेरै अगाडि चाहिँ बिजी। तर अहिले चाहिँ अब तिज लगभग नजिकै आयो नि त, यस्तो नाक चिलाउँदैछौँ, नजिकै आयो। नजिकै आइसकेपछि त अब सबैजनाले जतिले अर्डर गर्नु थियो गरी पनि सक्नुभयो, जतिजनाले किन्नुपर्ने थियो किनी पनि सक्नुभयो, धेरैजनाको सपिङ पनि भइसक्यो नि त। अनि सो त्यही भएर अनि अब अहिले निस्किनु लागेको साथीहरू, अहिले फेरि पानी पऱ्यो भने निस्किन पाइँदैन नि त, काम अड्किन्छ, अब सामान पठाएन भने पनि पुग्दैन। अनि त्यही भएर चाहिँ अनि धेरैजनाले चाहिँ ड्रेस कसरी अर्डर गर्ने भन्दै हुनुहुन्थ्यो। त्यो सर्ट्स भिडियोमा चाहिँ मेरो वाट्सएप नम्बर छ, त्यहाँ गएर चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ अनि मेरो वाट्सएपमा कन्ट्याक्ट गरेर अनि अर्डर गर्नुपर्ने हुन्छ। अनि त्यो इन्डियाको लागि त मैले हिजो एसबिआई ब्याङ्कमा एकाउन्ट पनि खोलेको छु। अब त इन्डियाबाट सजिलैसँग पैसा पनि आउँछ, इन्डियाबाट नै हजुरहरूले सजिलैसँग अर्डर गर्न सक्नुहुन्छ। किनभने इन्डिया जहीँ पनि जुनै ठाउँमा पनि अहिले धेरै भनेको दार्जिलिङ, सिक्किम र बेङ्गलोरबाट हुनुहुन्छ। उहाँहरूले चाहिँ अब जे होस् उहाँहरूको सटरडे र सन्डे छुट्टी हुँदो रहेछ नि त ब्याङ्कहरू, त्यही भएर मन्डेसम्ममा सबैजनाले पे गर्नुहुन्छ होइन। अनि उहाँहरूको ड्रेस पनि मैले अर्डर अनुसारको साइज अनुसारको रेडी गरेर पठाइदिन्छु। धेरैजनाले कुन कुन साइजमा पाउँछ भन्दै हुनुहुन्थ्यो। कस्तो हो भनेदेखि कलर र साइज भनेको चाहिँ हजुरहरूको चोइसमा हुन्छ कि अब हजुरहरूलाई कुन कलरमा चाहिएको होइन, कति साइज लाग्छ त्यो अनुसारले हुन्छ। त्यही भएर हजुरहरूले त्यो सब डिटेल्सको लागि चाहिँ मेरो वाट्सएपमा जोइन हुनुपर्छ। नभए मेरो फेसबुक पेज छ निश्चल कविता भ्लग, सर्च गर्नु, 50 to 53K followers हुनुहुन्छ त्यो आइडीमा हो होइन। कतिजनाले फेक आइडी हो कि ओरिजिनल भनेर सोध्नुहुन्छ, त्यो चाहिँ ओरिजिनल हो 53K भएको, अरू चाहिँ फेक आइडीहरू हो। त्यही भएर त्यसलाई चाहिँ ध्यान दिनु होला हजुरहरूले, त्यसमा मेसेज गर्नुभयो भने हुन्छ। नभए भ्लगर कविता सर्च गर्नु, निश्चल कविता भ्लग सर्च गर्नु इन्स्टाग्राममा, इन्स्टाग्राम आइडी पनि छ, त्यहाँनिर पनि हजुरहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ होइन। सो त्यही हो साथीहरू, अब हामी निस्केको, अब के के गर्छु म हजुरहरूलाई देखाउँदै जान्छु। सो मेरो राजा पनि आउँदै हुनुहुन्छ उहाँ, जाउँ। पानी ल्याउनु भएन के हो? मौन व्रत हो क्या आज? पानी नै हिँड्नुभएको? ए पानी नै हाल्नु भएको रहेछ, रहेन रहेछ भुलक्कडले, अनि त्यही भएर पानी लिनु जानुभयो अब भित्र होइन। चिसो फ्रिजको पानी डिक्कीमा हालिराख्यो भने खानालाई पनि काहीँ कुदिरहनु परेन भन्ने थियो, काहीँ काहीँ त पानीको पसल पनि हुँदैन, अनि त्यही भएर गाह्रो हुन्छ नि त। ल साथीहरू अब हामी निस्किन्छौँ, अब अहिले एकछिनमा भेटौँला। साथीहरू अब हामी चाहिँ यहाँ नेपाल can courier office आइपुग्यो होइन। यहाँ एउटा सामान चाहिँ अर्जेन्ट पठाउनु पर्ने भयो, अलिक सानो झोला छैन नि, अर्जेन्ट पठाउने सामान यसमा हाल्नु नि। अर्जेन्ट पठाउने सामान चाहिँ म यहाँ प्याक गरेर, यो हाम्रो ग्रिन कलरको ब्लाउज छ, एकजना दिदीले ग्रिन कलरको यो ब्लाउज अर्डर गर्नुभएको थियो, त्यही भएर यसलाई चाहिँ पठाइदिइहाल्नु पर्ने भएर यहाँ पठाइदिइहाल्ने।
हाम्रो अर्जेन्ट पऱ्यो भने त एउटै भए पनि हामी डेलिभरी गरिदिइहाल्छौँ।
अनि अरू बाँकी रहेको त अब भरे भोलि गर्छु भन्दा पनि भयो नि त, किनभने यो चाहिँ हतारको सामान चाहिँ पठाइदिइहाल्ने।
अब सबै तिजभन्दा पछाडिकै छ
अब एउटा बाँकी छ तिजभन्दा अगाडिको, त्यो चाहिँ अब भरे न भोलिसम्ममा काठमाडौँ।
यो कहाँको होला
अब चाहिँ हामी कुरियर अफिसमा सामान छोड्यौँ ओऱ्यौँ। अनि यहाँनिर मेरो बुढोलाई चाहिँ लुगा चाहियो अरे।
खै बाइक
कस्तो गर्मी हौ, खोइ दाइ कहाँ जानुभयो? बोलाइदिनु न।
पुरा मास्टर
टोइलेट जानुभएको छ, बोलाइदिनु न गएर, ए दाइ छिटो गरेर आउनु पऱ्यो भनेर होइन।
हेर्दैछु म चाहिँ यहाँ लुगा हेर्दैछु। अब यसो लुगा हेर्नु पऱ्यो, त्यस्तो पो लाउनु पर्छ कि क्या, यो त गर्मी हुन्छ हौ फेरि होइन, अलिक बाक्लो छ हौ।
के टी सर्ट सर्ट लाउने कि भेस्ट लाउने? त्यो अलिक बाक्लो,
कस्तो खालको यो चाहिँ दामी रहेछ ल।
त्योभन्दा त बरु ऊ त्यो राम्रो रहेछ, यो कोठे कोठे भएको सर्ट।
कुन कोठे कोठे भएको यो पनि राम्रो हेर्छ, एकचोटि हेरौँ न। अब अलिक ठुलो छ नि त त्यो त, मेरो ज्यानमा मिल्दैन नि त।
साइज त मिल्छ नि त, पाउँछ होला नि त।
आज चाहिँ यसो धेरै भयो कि अनि लुगा चेन्ज गरिदिनु पऱ्यो भनेर यसो गर्न खोजेको, पेन्ट र उयो गरेर यही दाइकाबाटै लान्छु म प्रायः जसो सबै।
आज दाइ नै टोइलेटमा
अब तर आज दाइ नै अब 2-4 मिनटको लागि बाथरुम जानुभएको रहेछ। अब उहाँलाई यसो अब होइन वेट गर्नु पऱ्यो।
अब एकछिन वेट गर्नु न, तातो हावा खाँदै।
यहाँ तातो हावा आउँदो रहेछ फेरि यहाँनिर।
भाइ दाइलाई फोन गर्ने बेला हो।
ल ल यता पनि देखाइदिएन, यहाँ हेर कस्तो राम्रो छ
यो मन परेको मलाई चाहिँ।
यो कोठेवाला। निकाल्देऊ त,
कति साइज हो भाइ त्यो? त्यसमा साइज छ होला नि त, स्मल साइज छैन?
छ यसमा छ
मिडियमदेखि स्टार्ट हो?
मिडियमदेखि। त्यो त के हो, सर्ट मात्र हो कि तिमीहरूले मिलाएर राखेर चाहिँ त्यस्तो देखिएको?
ए
भित्रको भेस्ट चाहिँ पाएन?
लार्ज हो? ए मिडियम पनि छैन होला नि त अरू साइज।
लार्ज हो भने भयो, मलाई लाग्दैन, लाग्दैन ल। होइन मिल्दैन, मिल्दैन मलाई त्यो लार्ज हो भने मिल्दैन।
ट्राई गरी हेर्नु त।
जसरी किन गर्नु,
यो बेगी लाउने
मिल्दैन क्या कान्छ, मान न यो हुँदै हुँदैन, नहुने कुरालाई जबरजस्ती गर्छ, के गर्नु। ए
ए हुने रहेछ त नि,
अरे त्यो राम्रो यो हुँदैन नि त फेरि।
अलिकति साइज।
यो सर्टभित्र हालेर यस्तो लागेर यस्तो भएको होला हौ। ल राम्रै छ है यो पनि।
अँ ठिक्क भयो, हङल्याङ हङल्याङ नै भयो कि ठिक्क भयो।
अलिअलि त अलिअलि भयो त
यो धुँदा घट्छ होला नि त, फेरि घट्छ भाइ यो धुँदा, कपडा घट्छ भाइ धुँदा।
हुन्छ।
आउनु दाइ, अनि निकै टाइम लाउनु भयो त हौ, भयो त।
तर हुँदैन हौ यहाँ न कत्रो मुनि छ यो त।
त्यो अनि यो अलि यो वाला हो नि त माल।
के माल के माल
लार्ज साइजको छ त यो, मिडियम छैन?
लाजो यो अलिक हिपहप आउँदैन, हिपहप हुन्छ नि
ए ए
यो माल अरे नि त। अब उहाँले भनेको त्यस्तै भन्नुभयो। अब खतरा माल अरे।
मिडियम साइज भएको भए ठिक्क हुने रहेछ, लार्ज भएर।
ल अब हामी पेन्ट हेरौँ अनि त्यसरी भेस्ट त हेरौँला नि त। ल
यहाँनिर चाहिँ अब यो कलरको टी सर्ट अनि यो चाहिँ खासै आँखा चाहिँ लागेन र पनि राम्रो चाहिँ राम्रै छ, तर यो चाहिँ दुइटामै यही राम्रो लाग्यो कि, यो र अनि यो प्यान्ट, यति दुइटा चाहिँ चुज गरेको। अब लगाइ हेर्नुहुन्छ कस्तो देखिन्छ। यो सर्टले पनि राम्रो सुहाएको छ नि।
सही है होइन? सर्ट लगाएपछि सुहाउँछ क्या।
अब यो र यो चाहिँ फेरि एउटै हुने भयो नि त, अनि यो नकिनेको। हुन त यो पनि ठिकै छ, राम्रै छ होइन, कहिलेकाहीँ फेरफारे, तर यो र यो एउटै भयो।
खै म फेर्छु है, यहाँ नदेखा है।
अँ छ त अनि चेन्जिङ रुम, कहाँ बाहिर बाहिर चेन्जिङ गर्छौँ त हौ।
ए के मलाई हामी छोरा मान्छेलाई चेन्जिङ र चेन्जिङ, यस्तो छोरा मान्छेलाई के चेन्जिङ चाहिन्छ?
बाहिर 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 यस्तोके बढी देखाएर लाज हुँदैन। अब अब कुरी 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 हो, दामी देखियो,
तिमीलाई ब्ल्याकमै थाहा हुन्छ क्या।
राम्रो देखियो।
हो है, पहिलोचोटि है मैले कलर चेन्ज गरेको, मैले व्हाइटबाट उयो छोडेर।
ठ्याक्कै मिलो पनि। अनि यो हल्का यो ऊ येलो येलो टाइपको छ क्या, राम्रो पनि देखियो हो त।
होइन
अनि कस्तो दामी देखियो त हेर्नु त ल, टक्कसँगले।
है, दामी भयो ल
दामी देखियो। यो पनि एकचोटि ट्राई गर्नु, यसको बुट्टा राम्रो लाग्यो कि मलाई।
त्यो। अनि एउटै छ नि त यो सर्ट र यो सर्ट,
होइन बुट्टा फरक हो नि।
तर यही ठिक छ हौ कान्छी, किन भन्न यो नयाँ पनि भयो कि कति सेतोमा त लाउनु हो, जहिले सेतो ब्ल्याक सेतो ब्ल्याक वाक्क भइसक्यो क्या। अब त अलिअलि चेन्ज
यो पनि व्हाइटमा राम्रो छ, यो पनि
हेर्ने
राम्रो छ, त्यो पनि राम्रो छ। कुन मन पर्यो त?
के हो यहाँ त मेरो त मैल हो क्या हो?
होला नि, ननुहाएको कति वर्ष भयो।
होइन यो यस्तो भयो होला होइन? ननकाउनु होइन, बिहानमा त नखुवाइनुमा
ल राम्रो देखियो हो त्यो।
होइन। ठिक छ हौ यो, अलिकति उज्यालो पनि छ कि, राम्रो छ, भिडियो राम्रो आएको छ।
पोज दिनु, पोज दिनु न, दामी आएको छ, पोज दिनु न। बडी त दामी देखियो त नि हाफ सर्टमा। सेतेला
हजुर
होइन हौ, यता भनेको राम्रो छ त यो कलर।
ल साथीहरू, यहाँनिर यो सर्ट भयो, यो प्यान्ट भयो, अनि हाम्रो दोकानको ओनर हुनुहुन्छ दाई होइन। दाई पसलको नाम भनिदिइहाल्नु नि त।
यो दाइकोमा आएर यो दाइकोमा यी
अनि हो डेभिड फेसन वेयर, यहाँनिर चाहिँ
डेभिड फेसन वेयर
यी
जेन्ट्सको एकदम दामी दामी ड्रेसहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ हजुरहरूले।
ए मैले पनि किनेँ, तर म चाहिँ यही दाइकोबाट लुगा लाउँदा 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 सायद बुढा भइसक्यो ए ए हेर्नु त,
दसैँ आउँदैछ लु, यही हो ल हेर्नुहोस्, ए लो दामी यही हो है साथीहरू। यो ठ्याक्कै नमुना बजार, यहाँ ठ्याक्कै यो नमुना मिसाल बजार जाने बाटोदेखि यतापट्टि दाईको।
आउनु अनि यहाँ दाइकोमा लिनु।
black board
मैले पनि
यहाँनिर चाहिँ कसरी चिनिन्छ भने यहाँ स्पोर्ट्सको सुज होइन, यो बलहरू हुन्छ
denim यसरी बहिनी, black board denim
हो
हो, ब्ल्याक
board, black board denim
ल, तर यहाँ मिलाएर दिनुहुन्छ दाइले।
हो। ल
दाइले कस्तो हुन्छ भने मैले अहिलेसम्म होइन, अहिलेसम्म मैले लगभग 10-15वटा पेन्ट किनेँ होला यिनीहरू हो नि, होइन दाजु?
यो डेभिड फेसन वेयर ए
कलर पनि जाँदैन, मिलाएर दिनुहुन्छ दाइले।
ल ल ए ए पैसा दिएको चाहिँ नदेखाऊ है यार क्या।
ल
ल साथीहरू
यहाँ डिस्काउन्ट कति पर्सेन्ट छ दाइ दसैँ तिहार अफर?
20%।
20%।
आम्मामा, ल ल ल म मेरो नाम लिएर आउनु भने 25% डिस्काउन्ट हो नि, होइन?
ल होइन, यहाँ तर जेन्ट्सको मात्रै पाउँछ है, लेडिजको पाउँदैन नि फेरि, जेन्ट्स मात्रै हो।
हो नि। तर जुत्ताहरू पनि पाउँछ है यस्तो।
यो स्पोर्ट्सको हो, यहाँनिर बलहरू पनि पाउँछ, स्पोर्ट्सको ड्रेसदेखि लिएर यो सर्ट प्यान्टदेखि लिएर सबै थोक।
हो सही है। ल यो दाइकोमै किन्ने है साथीहरू। आज चाहिँ यसो अब दसैँको सपिङ चाहिँ होइन है, यो नर्मल्ली मलाई चाहिएको थियो, तर पनि किन लास्ट टाइम महँगो भयो मलाई चाहिँ भन्ने त कसरी भन्नु मार्छन् भोलि फेरि त्यत्रो सस्तो मिलाएर दिएका छन्, फेरि महँगो भनिस् भनेर।
हाम्रो भोलि प्रोग्राम हुँदैछ नि त,
दाइले चाहिँ माया गरेर दिनुहुन्छ, प्रायः सबैलाई यहीँ दिनुहुन्छ, राम्रो दिनुहुन्छ।
ल पैसा सेन्ड गरिदिन्छु म।
ल पैसा सेन्ड गरिदिउँ त हामी।
साथीहरू अब हामी निस्केको होइन, यहाँनिर चाहिँ एकदमै
आयो ल,
राम्रो लुगा किन्यो यहाँ सरको लागि।
राम्रो त के भन्यो, ठिक्क ठिकै हो दाइ।
ए ठिक्कको हो, अझ ठिक्कको।
तर यो दाइकोमा चाहिँ कस्तो किन आउँछु भने नि, होइन यो दाइ
Thank you. आयो कहाँदेखि हो?
हेलो गाइस,
कति चिसो आ सपिङ गरेर आउनुभएको यहाँ?
यो पक्रेको छु नि त
Thank
you.
हो।
कहाँदेखि अरे? ए दुधेदेखि। यहाँ चाहिँ के सपिङको लागि कि घुम्न?
सपिङको लागि ट्रेनिङमा।
ए हो, ल ल हस्, बाई बाई।
Bye aunty,
आन्टी नभन न हौ,
दिदी।
आन्टी भइसक्यो साथीहरू, म त के भन्नु र।
अब अर्को नानी जन्माउँदा झन् के हुन्छ नि?
हजुरआमा भन्छन् होला हौ, अर्को बच्चा पायो भने त झन् एउटा बच्चा पाउँदा त सबैको आन्टी भयो, अर्को बच्चा पाउँदा त हजुरआमा भन्नुहुन्छ होला।
ल जाउँ अब हामी कहाँ जाने?
कहाँ जाने अब है? कहीँ जानु मन छ
सुज हेरौँ के भन्दैछु म।
कि?
त चढ त चढ न सुज।
सुज?
अँ
ओ my God, shoes ल होइन। अब चाहिँ मेरो बुढोको लुगाको काम सकियो साथीहरू। अब मेरो बुढोलाई पर्फ्युम चाहियो अरे। अब पर्फ्युमको लागि यहाँ आउँदैछु लिनुलाई। कस्तो खालको चाहिएको, के खालको चाहिएको थाहा छैन मलाई।
के भयो?
कुन पर्फ्युम चाहिएको अरे तपाईँलाई? अँ उहाँ घरमा सेन्ट लाउँदा यहाँसम्म बास्ना आउने खालको पर्फ्युम दिनु अरे।
यहाँबाट 1 किलोमिटरसम्म गनाउने खालको। अन्त फेरि गाउँका ती छोरा मान्छे चाहिँ नआउन्, छोरी मात्र आउन् मसँग। यसो त्यो सुँगेर छोरा मान्छे नआउन्, छोरी मात्र।
पर्फ्युमको उसले स्मेलले फग फग अरे फग।
त्यो फक कि के भन्दो रहेछ नि, फक सेन्ट चाहियो, फक।
नाम पनि के के हो के के पर्फ्युमको।
खोइ त्यो बहिनी, त्यो फक कि के भन्दो रहेछ नि? जे होस्, एफइसिसी हो कि एफई हो थाहा छैन, तर मलाई फक चाहियो। यो
म त
अर्को के पनि थियो नि
खै के के हुँदो रहेछ यो छोरा मान्छे लाउने पर्फ्युम पनि। मलाई चाहिँ किनिदिनु नभन्दा किनिदिनु छैन।
सबैभन्दा राम्रो चाहिँ कुन छ बहिनी?
जेन्ट्सको लागि चाहिँ हो
तपाईँको तिम्रो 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 उयसमा एउटा के भन्छ त्यसलाई, चोइस गर।
यो, जेन्ट्सको पनि लेडिजको पनि हो कि जेन्ट्सको मात्रै हो? होइन, जेन्ट्सको मात्रै दिनु न।
होइन, जेन्ट्सको लागि मात्रै गरिदेऊ न है। यो होइन, यो मन पर्दैन मलाई त, यो यही हो नि।
अँ यो राम्रो छ, यो मिठो छ त।
अर्को थियो नि एउटा राम्रो, त्यो अर्को थियो नि एउटा केटाहरूले कति घन्टासम्म अर्को के अरे एक्सबाट कि के लेखेको छ नि, त्यो अर्कै बट्टा हुन्छ हौ, त्यो के पो हुन्छ हौ, त्यो अर्कै त्यो आउँछ क्या।
के रहेछ त अर्को के हो?
खोइ बहिनी,
फग भनेको त यो त नि।
फक भनेको त यो हो कि एफओजिजी हो। अर्को एउटा थियो नि खै है, यिनीहरू सुन त, यो सबै सुँगेर होला, गन्धै अड्काउन थालेछ।
सुँग्नै सुँग्नु कुन चाहिएको?
यिनीहरू र यसमा चाहिँ के फरक छ?
त्यो चाहिँ बडीमा लाउने।
मलाई चाहिएको यही हो क्या बडीमा, किनकि अलिक बडी देखाएर हिँड्ने बानी छ कि। यो चाहिँ अलिक राम्रो हुन्छ होइन। त्यो अर्को पनि थियो, के पो थियो, मैले अस्ति पहिले लगाएको थिएँ नि हौ, के पो त्यसको नाम?
त्यो त मैले नि बिर्सेँ।
होइन, अर्कै खालको हुन्छ नि त्यो। खै हेरौँ त, हेर्न सकिन्छ होला नि।
खै हेरौँ त, त्यो कालो खोलमा हुन्थ्यो यत्रो यत्रो भन्नुभएको हौ, त्यो के हो? अँ त्यो होइन।
अर्को एउटा कस्तो दामी आउँछ क्या सेन्ट नि,
ल अब पहिले हेरिसकौँ न।
सेन्ट यो लगाएर मग मग गनाएर गाउँ पस्न साथ निसल दाइ आयो भनेर सबैले चिन्छन् पनि।
अँ अँ
अब यो लगाइसके पछाडि गाउँका चेलीबेटी सबै निसल दाइ कुन सेन्ट लाउनु भन्दै आउँछन्। म भन्दिनँ, म मरिगएँ भन्दिनँ, कहाँबाट किनेको पनि भन्दिनँ।
मऱ्यो
ल भयो, पुग्यो, अब पैसा तिर्नु पऱ्यो नि त।
भयो, त्यतिमा पुग्यो। यहाँ समाउनु पैसा तपाईँसँग छ त नि मोबाइल।
ल
पैसा मोबाइल चाहिँ आफू बोक्ने अनि मलाई दिनु भन्ने।
ल, के लिन गयो कि त चाहिँ?
मलाई लाभा चाहियो।
ल
साथीहरू अब चाहिने सामानहरू किनियो हल्का फल्का। मेरो बुढोलाई पनि चाहिएको थियो पर्फ्युम। अब बुढो मग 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 सेन्ट आउने भयो बुढोको पनि।
ल होइन, पसिना गनाउँदैन नि त, हुन त मेरो पसिना गनाउँदैन नि, त्यसै नि चाहिन्छ त्यो पर्ने तँलाई सेन्ट
मलाई छ त, अब त सकिन्छ अनि किन्छु। यसलाई हाल्नु न डिकीमा।
हो। यति महँगो सामान डिकीमा हालेर हिँड्नु। अब
छ नि होइन सामान त सबै,
सामान सबै छ, लुगा पनि किने, सेन्ट पनि किने। अब यति गएपछि सबै राम्रो हुन्छ। जुत्ता पुरानै जुत्तालाई धुने हो, लगाउने हो। त्यति गरेपछि पैसा पनि जोगियो जुत्ता किन्ने, होइन?
त्यो पनि हो।
के गर्नु गाह्रो छ हौ साथीहरू।
ल अब हामी निस्केको।
ल
ल साथीहरू अब हामी चाहिँ यहाँनिर जुस खान आएको छौँ दाइकोमा। आँखामा धुलो पसेर हो कि के भएर हो कस्तो हो हेर्नु न, धुलो बसेर हो कि के भएर हो नि पोल्न पनि थाल्यो भतभती। बाटोभरि धुलै धुलो धुलै धुलो उडेको उडे उडेको उडेछ। अनि यहाँ दाइले कस्तो मजाले जुस पेल्दै हुन्थ्यो। र यो भनेको चाहिँ ऊ पनि हुने के, एक्सर्साइज पनि हुने, जिम जानु पनि नपर्ने, मजाले पेलेर रस निकालेर दाइले अब दामी जुस बनाइदिनुहुन्छ। यहाँ हाम्रो सर, ओ सर के हो आज त नयाँ लुगा किनेर मक्खै?
मक्खै आनन्दले बसेको, एकदम शीतल पनि भयो।
अहिले त घाम पनि छैन नि त,
अनि आनन्दले बसेको, किनभने बिहानदेखि बेलुकासम्म यो घाममा हिँड्दा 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 थकित हुन्छ कि, अनि लो फिल भएको जस्तो हुन्छ। अनि यस्तै जुस खायो अनि बस्यो सधैँ। अब यता र उता के खाइरहनु होइन, बरु जुस भनेको जुसै हो, तागत पनि दिन्छ, यसो बडी पनि फुल्छ। यति यति छ, अब यहाँबाट यति बढ्छ।
यति त फुल्लेछ।
अब जुस खाइसक्यो भने त यत्रो बढ्छ।
भोलि बिहान त यत्रो हुन्छ होला,
होइन अहिलेसम्म भइहाल्छ, जुस खाएर एक दुई घुड्कीमा नै यत्रो हुन्छ।
यत्रो। ए एक दुई घुड्की जुस खाने बित्तिकै ल कडा कडा रहेछ त्यसो त।
अनि यत्रो भइहाल्छ।
मेरो बुढोको बडी एक दुई घुड्की खाइसक्दा यत्रो भइहाल्यो।
आज अब ड्रेस पनि किनियो, अब त्यही लगाउने हो, भोलि कुद्ने हो भोलिदेखि होइन। कति सेतोमा त लाउनु भनेर नि त मैले चाहिँ उयो गरेको।
भोलि त अब हाम्रो प्रोग्राम पनि छ नि त, प्रोग्राममा नि बोलाउनु भएको छ, त्यहाँ पनि जानुपर्ने छ।
अब भोलि के हुन्छ, अब हामी कतिखेर जान्छौँ?
अब हेरौँ साथीहरू, यहाँ दाइले कस्तो दामी जुस बनाउँदै हुन्छ। ल
दाइको त जिम गर्नु पर्दैन होला है, यत्तिकै बिहानदेखि बेलुकासम्म यत्तिकै गर्नु भने त जिमै गर्नु पर्दैन दाइको त। यो जहिले रातो हुनुको रिजन चाहिँ के हो दाइ?
बिटरुट
रिजन अनार र ड्रागन।
ए त्यसले गर्दा हुन्छ। ए
अनार र ड्रागन फ्रुट।
अन्त अनि
पानी आउँछ क्या हो,
आयो भने भित्रै जाने हो।
भिज्दै जानु हुँदैन, ज्वरो आउँछ।
ल कहीँ पस्ने हो
भिज्नु हुँदैन साथीहरू, यतिखेरको मौसममा भिज्यो भने ज्वरो आउँछ। तर पानी चाहिँ एकदम ठुलो आउला जस्तो भइरहेछ।
के हो यो?
के हो दाजु?
केही न केही खाएर के अरे?
एनर्जी आउँछ शरीरमा।
ए ल
लु खानु।
यो चाहिँ अहिले ठिक्क छ है दुध। ए दुध भन्दा आएछ क्या अरे? जुस
दुध ठिक्कको छ, दुध दाइले
हजुर,
दुध भनेछ होइन।
दुध ठिक्कको बनाउनु भएछ जुस।
गाई अहिले भर्खर त्यहाँ दाइसँग गाईको दुधकै कुरा गर्दै थियौँ नि त हामी होइन। गाईले यो लानुहुँदो रहेछ फलफुलको त्यो खोस्टा, अनि दुध त राम्रो दिन्छ होला, अँ राम्रै दिन्छ भन्दै नि त त्यही दुधको कुरा गर्दा गर्दै त दुध अहिले यहाँ भर्खर भनेको।
कसले भन्यो? गाईले झुट बोलेको छ। यो रक्सीको लागि लिएर जान्छ, रक्सी बनाउनेको लागि।
के को अरे? ए हो र?
मान्छे सोद्धा त्यही भन्छ गाईको लागि।
ए
गाई पाल्ने गरेको छ कि छैन भनेर त्यही भयो।
यो उताको बोक्रा गाईले लिएर जान्छ।
ए एउटा गाईलाई एउटा रक्सीलाई, रक्सी पनि बन्छ त्यस्तोबाट?
रक्सी त्यसको भन्छ।
अपुइ खोस्टाको
यो यसको पेलेको खोस्टा।
अपुइ हो र।
फलफुलको रक्सी भनेको त्यही त हो नि।
बोक्रा भनेको बोक्रा गाई बाख्रा
त्यसको बाफ त हो चाहिने भनेको होइन, त्यो बाफ त होला नि।
हामी नखानेलाई जेसुकै होस्। यो सामान
खाइयो आज जुस। मैले त आज बिहान भात खाएको थिइनँ कि, अनि त्यही भएर जुस खाइदिएको।
म त भात खान्छु साथीहरू, एक दुई गाँस मात्रै भए पनि। यो बुढो जस्तो नखाइ हिँड्नु भने चाहिँ काम छैन।
जुस चाहिँ खानुपर्छ क्या, किनभने जुस खाएन भने त फेरि कमजोर हुन्छ।
यो खाएपछि कति फ्रेस हुन्छ हो न,
खै
जिउनै फ्रेस, माइन्ड नै फ्रेस, सबै थोक फ्रेस हुन्छ। अब एकछिन बसौँ अनि एकछिनमा जाउँला ल, पानी आउला जस्तो भयो।
त्यति बेरसम्म पुगिन्छ कान्छी। खाइयो यार। ए थपिदिएको? लु यहाँ थपिदिनुहुन्छ दाइले फेरि।
होइन, यो रिल काटिदिनु त कुन थप्नु,
के अरे यो? के अरे?
यो नहाल्नु युट्युबमा थप्ने होला।
ए ए
बिचरा
गइहाल्छ
अरूले तङ गर्छ दाइलाई हो।
पर्छ त। म त त्यहाँ भिडियोमा हेरेको दिनुपर्छ।
है
उसले पैसा तिर्छ, हामीहरू पैसा तिर्दैनौँ।
अँ है खाएर पनि पैसा नदिने हुन्छ नि यहाँ, के हुँदैन नि त्यस्तो?
त्यस्तै भन्छ। त्यही भएर यो काटिदिनु त।
ए ल थपिदिएको देखायो भनेदेखि चाहिँ अरूले भिडियो हेरेर फेरि थपिदिनु नि दाइहरूलाई त थपिदिनु त भनेर।
त्यही काटिदिनु भन्दै हुन्छ, त्यही पोल सुनाउँदै हुन्छ तपाईँ चाहिँ भिडियोमा। आयो के भनेको थियो, त्यही चाहिँ हटाइदिनु भन्दै हुन्छ, त्यही चाहिँ पोल सुनाउँदै हुन्छ यता।
अनि के हुन्छ त, के हुँदैन। ल
आयो
ल यहाँ थपी नमाग्नु है फेरि, यहाँ थपी नमाग्नु, यहाँ कोही आयो भनेदेखि चाहिँ थपी नमाग्नु।
आयो थपेको पैसा लिनुहुन्छ हौ दाइले।
अँ ल आजलाई अब घर जान्छु अनि घरमा गएर भेट्छौँ ल।
ल साथीहरू म पनि घर आइपुगेँ। घर आएको एकछिनमा पानी पऱ्यो, यस्तो ठुलो पानी पऱ्यो कि यहाँनिर हेर्नु न, आमामामामा दरङ रङ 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 रङसँगले दिनभरिको गर्मी, दिनभरिको घाम, अहिले चाहिँ पानी पर्यो। यहाँ हाम्रो चानी पनि पानी परेको जोखाना हेर्दैछ, लाइन पनि गयो। के भयो, को भयो? डर लागेको? आमै डर लाग्यो, ए डर लाग्यो। आमै आमै कालेलाई डर लाग्यो अरे हौ।
भोक मिठो भयो मिठो।
भोकै मिठो
औ सर भात खान आउनु।
के भयो? ल
हाम्रो चार्ली पनि माथि गयो, गडाङ गुडुङ गर्दा त बिचरा चार्ली त डरले यो कुखुराले खान्छ, आयुषले छोडिदियो। डरले घरि खाटा मुनि घरि टेबल मुनि लुकेको लुके गऱ्यो बिचरा पारेको।
मै पारेको
ल साथीहरू अब हामी पनि खाना खाने होइन। अब आजलाई चाहिँ भिडियो यस्तै यस्तै भयो। अब हामी भेटौँला नेक्स्ट भ्लगमा। के कसो माताजी?
त्यसै हो। अब राति पनि भयो, गडाङ गुडुङ पनि गर्दैछ।
राति पनि भयो, पानी पनि आयो, सही हो।
त्यो मुवालाई सोध्दै हुनुहुन्थ्यो अमेरिकाबाट आएको पैसा मुवालाई दिनुभयो भनेर कमेन्टमा।
अँ मलाई भन्नु नि त मुवा,
के भनौँ,
ए अमेरिकाबाट आएको पैसा मुवाको दिनुभयो भनेर मलाई सोध्दै हुन्थ्यो।
कति पठाएको थियो हौ?
त्यही अस्तिको हौ, मुवालाई अमेरिकाबाट पठाएको खर्च दिनुभयो भनेर।
ए दिनुभयो दिनुभयो। त्यो त्यसरी सोध्नुभयो भने यिनीहरूले दिएनन् भने म यहाँ भनिदिइहाल्छु
ल म तपाईँलाई पठाएको पैसा त म खान्न है मुवा, एक रुपियाँ नि खान्न फेरि तपाईँलाई पठाएको त।
त्यस्तो होइन, तिमीहरू कुरै बुझ्दैनौ क्या। तिमीहरू
भनेको रेला गरेको। लु माम पस
त्यस्तो त म गर्दै गर्दिनँ नि।
रेला त आफ्नो ठाउँ हुन्छ है, तर यो ब्लकमा के हुन्छ भने सत्य कुरो बोल्नु पर्यो। अब दिएको कुरो पाएँ भने त्यो पैसै किन खोल्नु पर्यो?
होइन मलाई दि त, दि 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 दि.
त्यहाँ कमजोरी तिम्रो छ।
होइन अब
अब पाइगयो त घर परिवारलाई पाएको कुरो हो, त्यो वास्तै नगर्नु।
मलाई सम्झेर पठाइदिनु भएको पैसा पाएँ त मलाई
भयो त, सक्यो त, तिमी खुसी छौ भइगयो।
अँ म कहाँ त्यस्तो गर्छु हौ, होइन मुवालाई पठाएको पैसा म किन राख्नु हौ।
त कान्छी खुसी छेस्, सानो केटो खुसी छ, भइगयो त। त्यो त भइगयो त।
होइन मलाई दिएको थियो अनि अब सोध्नु पऱ्यो नि कुन त्यो हो भनेर।
अँ होइन मलाई कमेन्टमा सोध्दै हुन्थ्यो मुवालाई खर्च पठाइदिनु भएको दिनुभयो भनेर, खोइ
ठिक छ।
अरू पनि दिएको थियो अनि बा कुन चाहिँ हो भनेर सोधेको नि त।
कसले हो। होइन
अरू त धेरै दियो होला नि त बुहारीले, बुहारीले माया गर्छ दिन्छ नि, त्यो कुरो पनि खोल्यो भने त फेरि अप्ठ्यारो पर्छ नि तिमीलाई।
त्यो दिएको कुरा त कहाँ भन्नु र। अब यसो खर्च बाहिरबाट पठाइदिनु भएको यसो खर्च चाहिँ दिनुभयो त मुवाको भनेर।
त्यो बाहिरको कुरो चाहिँ खोल्दै जानु भिडियो।
दिएको पाएँ
भयो त।
अस्ति मैले त्यहाँ
पाएँ मैले लुगाहरू के के किनेर पनि ल्याइसकेँ।
ब्याङ्कमा पैसा निकाल्दा भन्नेको थिएँ नि त मैले, मुवालाई पनि खर्च पठाइदिनु भएको छ भनेर। अनि त्यही भएर त्यो पैसा दिनुभयो त मुवाको भनेर सोधेको होला नि त।
पाइवरी लुगा किनिवरी,
ठिक छ, ठिक छ, राम्रो। उहाँले आफै बोल्नुहोस् त्यो शब्दहरू। म
लुगाहरू किनिवरी ल्याइवरी।
यहाँ समाउनु त दाइ मोबाइल, ए मलाई कराउँदै हुन्थ्यो बुढो मोबाइल समाउनु,
तिमी खुसी छौ नि?
कसले कराउनु?
कस्तो त बुढालाई दाइ भनेको लाज नपच्यो कि भनेर मलाई कराउँदै हुन्थ्यो।
ल भात पस्किन
ठिकै त हो त, अनि पचेको भएदेखि किन भन्थिस् त? ल अब यस्तै हो, आज भात खाने।
मलाई भिन्डी मात्रै दिए ल।
अब
भिन्डी मात्रै खान्छ,
थोरै हाल, थोरै
आज चाहिँ
हामी चाहिँ कोपी खानु।
थोरै।
अब हामी
अनि सुन, तँलाई एउटा कुरो भनेको, भिडियोमै भनेको, 6 बजे उठ्ने, भोलि धान कुटाउन तर म जाने।
भन्नु न, भन्नु न। अँ बिहान ल मलाई बोलाउनु ल, म होइन बोलाउनु भयो भने त उठिहाल्छु नि, अब बोलाउनु भएन भने चाहिँ के छ र काम भन्छु, सुतिरहन्छु नि।
बिहान 6 बजे उठ्न सक्छस् नि? ल त्यो चाहिँ काम त्यो है तेरो,
बिहान उठेर धान कुटाउनु छ, माम पकाउनु पर्छ, बुवालाई जान ढिलो हुन्छ।
त्यो भात पकाउने आफ्नै, त्यो भात पकाउने कुरो चाहिँ
त्यही त। अनि एकजनाले माम पकाउने, एकजना बुवासँग धान कुटाउनु जाने।
लु को माम पकाउने को जाने?
म पकाउने माम।
मुवालाई लगायो, तँ चाहिँ म चाहिँ अलिकति तगडी छेस् नि त भर्खर कि, अलिक मुवा बुढी नि भयो होला।
अँ त्यो पनि हो। मुवा त बुढी भइसक्नु भयो, मुवा अब बैशाखी टेक्न दिनुपर्छ
त्यो हो।
धान कुटाउनलाई बिहानै तयार हो कान्छी 6 बजे।
मुवालाई। अँ मुवाले उठाइदिइहाल्नुहुन्छ नि, त्यत्रो प्रब्लम त छैन नि त।
6 बजे
सही हो।
मलाई भिन्डी हाल।
पानी आयो भने चाहिँ नि
पानी आयो के गर्छ त?
पानी नै आयो भने धान कुटाउनलाई के गर्छ त?
मैले कति कति दिन दुःख गरेर त्यो धान सुकाएँ, आज त सुक्यो नि त नि, भइगयो त।
पानीमा कसरी धान कुटाउनु? अँ मुवा पानी आयो भने चाहिँ कसरी धान कुटाउनु यहाँ?
कुटाउनु
घरभित्र कुटाउनलाई तँलाई के भयो त्यस्तो टेन्सन?
बोकेर ल्याउँदा भिज्यो भने
ए त्यो त सोचौँला, छाता ओढाउँला नि कसरी।
छाता ओढेर धान बोक्ने, छाता ओढेर धनकुटा जाने अनि धनकुटाबाट धान चामल बोकेर ल्याउने छाता ओढी ओढी, होइन मुवा?
त्यहाँ एउटा खोर्सानी दियो त मलाई,
हो साथी हो।
हामी चाहिँ भिन्डी नखाऊँ ल बुवा, यो करेला खाने भिन्डी खानु हुँदैन अरे,
म त सुतेर उठ्दा धान कुटिसक्ने रहेछ।
कुटीहरू पाकी पनि सक्छ,
एउटा खोर्सानी नुन
पाकी भएर खाइसकिन्छ। तपाईँ सुतेर उठ्दा मै हाल्नु हो।
दालमा नुन अलिक
ल अब भात खाउँ हामी पनि साथीहरू होइन।
ल खाऊ न भात दिउँ।
अब आजको भ्लग पनि यस्तै यस्तै भयो। धेरैजनाले इन्डियाबाट सोधिराख्नु भएको थियो।
त यत्रो भिजेको चाहिँ के भएर भिजेको?
मै राख्नु म यहाँ पानी भर्दा
के भन्नुभएको त इन्डियामा?
ए
इन्डियाबाट नि सामान डेलिभरी हुन्छ हुँदैन भनेर धेरैजनाले सोधिराख्नु भएको थियो कि। अब त्यो साथीहरूलाई नै सजिलो होस् इन्डियाबाट पैसा पठाउन भनेर एकाउन्ट पनि खोलिसकेँ होइन।
आइ पनि सक्यो होइन। अब हाम्रो बिजनेस कस्तो लाग्दैछ तपाईँलाई यसो हेरेर लु?
राम्रो लाग्दैछ।
कतिजना भन्नुहुन्छ यहाँनिर आउँदैन कि बा, अनलाइनमा त धेरै ठगी हुन्छ यताउति, ल भन्नु त तपाईँहरू अब।
होइन, अहिलेसम्म चाहिँ भएको छैन। अब तिमीहरूको त राम्रै हुँदैछ होइन। दिएको सामान पनि अहिलेसम्म कम्प्लेन आएको छैन, राम्रो छ। यसरी नै गर्दै
कसै कसैको हुन्छ त्यस्तो ठगी अनलाइनमा।
अरूले अब कसै कसैले गर्छन् होला, तर अब सधैँ जिन्दगी बिताउने काम गर्नु छ, ठगेर कसलाई ठगेर कहाँ जानु छ र?
यस्तो हुन्छ कि
त्यही त भने।
किन ठग्नु?
हो,
सुपथ गर्ने हो, दुःख गरेर कमाउने हो। अब नकमाएर त के गर्नु, घरमा बसेर पनि खानै पर्यो, लाउनै पर्यो, छोराछोरी पाल्नै पर्यो,
यो कमाउने भन्दा नि यो सेवा हो क्या।
सबै थोक हो। अब सेवा पनि उहाँहरूलाई पनि उहाँहरूको पनि हुन्छ सबै।
यो हाम्रो भिडियो चलेकै छ होइन ड्याडी, के के भन्न आँट्दै हुन्छ ड्याडीले?
त्यही हो।
एकछिन सक्यो तिम्रो? म 2 मिनटमा सक्दिन्छु ल दर्शकहरूलाई। ल ल
अब लामो गर्नु त भिडियो पनि लामो हुन्छ।
सर्टकटमा।
सर्टकट यस्तो हुन्छ क्या, बिजनेस यो भन्दा मैले गरेको सेवा भन्दा तेरो सेवाप्रति कति खुसी छन् त्यो कुरोलाई ठुलो हेरिन्छ।
त्यो त हो।
र अहिलेसम्म तैँले गरेको राम्रै लाग्छ मलाई, वास्तविक कुरो गर्नुपर्छ भने है। तर के छ भने तैँले के गरिस्, कस्टमरलाई कति उ गरिस्, कस्तो छ, कान्छीले के गरी भन्ने कुरो चाहिँ ठुलो कुरो हुन्छ। र यो कुरोलाई अलिकति मैले जोडेको होइन, दर्शकहरू सुन्नुहोस् मेरो कुरो। वास्तविक उनीहरूले सही गरेका छन्, बाबुआमाको सपोर्ट पाएका छन्, त्यो ठुलो कुरो हो।
मुवा माम लगाइदिनु।
तर गल्ती कहिले गर्दैनन्, त्यही नै ठुलो कुरो हो।
तर तपाईँहरूले पनि कस्तो छ लानेहरूले होइन,
अब एकछिन पख तिमी मुवा नबोल, तिमी बिचमा नबोल, कहिले नबोल, त्यो होइन।
डेडीलाई बोल्न दिनु पहिला।
बा गलत गर्छन् कि के गर्छन् भनेर त्यहाँ दुनियाँ कुराहरू छन् क्या, बिचमा च्यानलहरू छन्, हर कुराहरू छन्, त्यो राम्रो ठाउँमा छ, राम्रै काम गरेको ल मेरो कुरो सक्यो। अब बोल म त्यो कुरो।
हन्ड्रेडले नि त वाच गरिराख्नु भएको छ नि त हरेक कुराहरू, हामी के गर्दैछौँ कसो गर्दैछौँ।
होइन नराम्रो भए त अब जसलाई अब पठाएको छ सामानहरू उहाँहरूले पनि त होइन अहिलेसम्म कम्प्लेन त आएको छैन नि त।
छैन छैन, अझ इन्डियाबाट
कम्प्लेन त हामीले भन्दा उहाँहरूले हो नि त, कस्तो छ के छ भनेर त हामी त हाम्रो काममा राम्रो छ भन्छौँ नि।
त फोन गरेर भन्नुहुन्छ कति राम्रो राम्रो ड्रेस बनाउनु भएको भनेर।
तिमीलाई एउटा कुरो थाहा छ, म दर्शकलाई संसारलाई खुसी पार्न सकिँदैन, आफ्नो काम गर्नु यो ठुलो कुरो इम्पोर्टेन्ट।
भन्नु न। र नि अहिलेसम्म चाहिँ जतिसम्म पनि सामानहरू गएको
संसारलाई खुसी, तिमी एकछिन नबोल न, म बोलेको बेला संसारलाई खुसी पार्न सकिँदैन।
सामानमा चाहिँ खुसी नै हुनुहुन्छ,
तर के छ भने यिनीहरूले राम्रै काम गरेका छन्।
त्यही भएर कम्प्लेन पनि आएको छैन।
त्यो कुरामा हामी वाचमा छौँ, तर नबोल न, वाचमा छौँ। गार्जेन भने यस्तो हुन्छ है, त्यो सही बाटो देखाउने मात्रै गार्जेन हुन्छ, त्यो होइन जतिखेर प्याता प्याता बोल्ने चाहिँ गार्जेन हुँदैन क्या। अप्ठ्यारो पऱ्यो भने त्यो बेला
जन्मिँदै मुख बोल्दै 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 आएको, जन्मेर भुइँमा खसिसक्दाखेरि वा गरेर चिच्याउँदै आएको हामी। अनि अहिले अब बन्द हुन्छ त्यो मुख त बोलिरहन्छ, तर सही कुरा बोल्नुभयो हो।
तिमी बोल कि, तर सही कुरो चाहिँ यहाँ बोल न। उनीहरूले त के सोध्दैछन् क्वेसन, खोर्सानीले त डर। त्यो कुरो तिमीहरूको बिजनेस सही छ। अब सबै हाम्रो दर्ता सर्ता भएको कुरो हो, यो कुरो राम्रो छ। अरू कुरो केही मलाई सोध, अब मलाई सक्यो त्यही नै।
सक्यो त्यति नै।
ल अब के सोध्नु अब? अघि त बोले बोले हो नि त, अब बोल्नु न।
बुवाले भन्नु कुरा राइट हो, मैले पनि बिचमा सकेँ नि त।
हजुर,
त्यही त
तर दर्शकहरूलाई म यो पनि भन्छु कि त्यस्तो तरिकाले हामीले त्यो तरिकाले हिसाब किताब गरेर कुनै पनि काम गर्दैनौँ।
हो
गर्दा सही तरिकाले गरेका छौँ। कुनै कैफियत भयो भने त्यतिखेर भन्दा हुन्छ र राम्रो काम गरेछन्।
भन्दा
म चाहिँ छोरा बुहारीको सपोर्टमा छु, नम्बर 1 त्यो। अब म यिनीहरू पछि त लाग्न सक्दिनँ, म वाच त गरिरहेको हुन्छु। त्यो कुरो
तर जे भए नि पैसाहरू चाहिँ ठगिँदैन, हाम्रोमा चाहिँ ठगिँदैन। हामी जे गर्छौँ हामी काम गर्छौँ, किनभने कि अब हामीलाई त्यो ठग्न देश नठगियोस् तपाईँहरूको पैसा भनेरै हामीले काम गरे हो क्या।
ठगिँदैन, मैले प्रश्न भने नि त।
किनभने धेरैजनाले ठग्नु भयो अरे भनेर त्यो एकदम धेरै आयो नि त, त्यही भएर हामी चाहिँ भिडियोमा देखाउँछौँ, भिडियोमा गर्छौँ, सबै कुरा ए टु जेड हुन्छ, देखाएरै काम गर्छौँ भनेर गरेको। अहिलेसम्म अब हामीले ठग्नुपर्ने आवश्यकता पनि केही देख्थिनँ, कति नै सोच्यो भन्दा राम्रो भयो।
सोचे भन्दा राम्रो भयो भन्ने हुन्छ।
तपाईँले यी दुइटालाई नसोच्नुहोस्, हामी पनि दुइटा छौँ पछि। यो कुरो अहिले बुझ्नुहुन्न दर्शकहरूले। हामी पनि दुइटा छौँ भनेको परिवारको बाउ आमा जोडिएका छन्। यो कार्यक्रममा यिनीहरूले गरेको नै हाम्रो हो। भात खान्छौ कि
सक्नुभयो त बुवालाई?
त्यो मलाई भयो।
बुवा
त्यस कारणले गर्दा यसमा टेन्सन नलिनुहोस्, आफ्नो काम गरौँ।
अनि म आज कतिको तिज लाग्यो त? अनि
आज मुवाको प्रोग्राम छ नि त, भोलि हाम्रो छ। ल
उहाँले जितेछ पुरस्कार, देखा
ए हो र, के जित्नु भएको
के जित्नुभयो मुवाले पुरस्कार? खै
देखा देखा
छ हेरौँ त।
लु त,
देखा आमा देखा देखा।
म यहाँ चारीलाई माम दिनु पर्यो।
के जित्नुभयो मुवाले?
मुवाको काबेली किसान सहकारी संस्थाको हाम्रो मुवा।
के टिफिन क्यारी?
ओहो कस्तो राम्रो आएछ त नि। लु हेर्नु त चिटिक्क परेको टिफिन कारी आयुषलाई
ए लु, के जित्नुभयो मुवाले चाहिँ?
म्युजिकल चेयरमा
ठिक्कको हुने।
म्युजिक चेयरमा
फर्स्ट हुनुभयो
म्युजिक चेयर
सेकेन्ड
सेकेन्ड सेकेन्ड
विनर।
फर्स्टलाई के थियो?
फर्स्टलाई के दिएको?
यही हो सबै
ए यही हो,
अनि फर्स्ट र सेकेन्ड एउटै त भयो नि त कुरो।
एउटै फर्स्टलाई।
फर्स्ट सेकेन्ड थर्डलाई एउटै। लु हेर्नु त कति राम्रो टिफिन ठिक्कको भएछ आयुषलाई।
ल मुवाको पुरस्कार ल हेर्नु साथीहरू, यो चाहिँ
अस्तिसम्म बुवाको टिफिन बोकिरहेको थियो, अब त्यसलाई चेन्ज गरी गरी बोक्छ, अब कहिले ठुलो कहिले सानो। यो सानो ठिक्कको रहेछ, बुवाको चाहिँ अलिक ठुलो थियो टिफिन।
भनेपछि मुवाले जित्दा पनि आयुषलाई फाइदा भएछ त।
सबै जे जिते नै आयुषलाई फाइदा नि।
ल साथीहरू, अब यति कुरा भइहाल्यो। अब तपाईँहरू पनि देश विदेशबाट हुनुहुन्छ भने चाहिँ अब सामान मगाउनु होला ढुक्कले होइन।
राम्रो रहेछ कलर पनि कति मिठो कलर क्या।
अब धेरैजनाले चाहिँ अहिले हिजोदेखि चाहिँ कस्तो भइरहेछ भने धेरैजनाले तिजको सामान गर्दिनँ भन्दै हुन्छ। अब त्यो तिज मुखमा आइसक्यो, अब जम्मा जम्मी 6 दिन कि 5 दिन मात्र छ।
त्यही पनि बाहिर
अब हामीले किनेर हाल्दा ओर्दा त सम्भवै छैन त्यो।
त्यसो त्यो दर खाने अनि अब कहाँ सकिन्छ?
अनि कहिले पठाउनु अनि अब जापानबाट?
आज 15 गते भयो,
जापान र अस्ट्रेलियाबाट तिजको लागि भन्नुहुन्छ कि।
पुग्दैन नि।
अनि मैले भने दिदी आउँदैन, तपाईँहरूले ढिलो भन्नुभयो, आजभन्दा कम्तीमा पनि 5 दिन 7 दिन अगाडि भनेको थियो भने त यतिखेरसम्म त पुग्थ्यो नि त भनेको।
तर केही छैन, मलाई विश्वास छ।
अनि अब केही छैन दसैँको लागि गर्छौँ भन्नुभएको छ।
केही छैन, मलाई विश्वास छ तपाईँले अब दसैँको लागि चाहिँ अगाडि नै सबैभन्दा सुरुमा चाहिँ हामी भ्लगमा चाहिँ भन्न पाऊँ कि हाम्रो दिदीहरूले चाहिँ दसैँको अगाडि नै काम दिनुभयो है भनेर तपाईँहरूको नामसहित भन्छौँ हामी, छिटोभन्दा छिटो।
तिज सकिने बित्तिकै आज त दुईवटा अर्डर त आइसक्यो बाहिरको दसैँको लागि। अब साडी चोलोदेखि लिएर बुटीको साडीहरू बनाउनु पर्नेछ।
अनि अब लु तपाईँहरू पनि दिइहाल्नु, यो भिडियो हेरेर नेक्स्ट भिडियोमा तपाईँहरूको पनि नाम लिन पाऊँ, ताकि कि हाम्रो दिदीले चाहिँ यस्तो ठाउँबाट चाहिँ अर्डर गरिसक्नु भयो है दसैँको भनेर।
त्यसो गर्दा सजिलो भयो नि त।
किनकि तपाईँहरूले अलिकति आनन्दले काम गर्न पाउँछौँ नि त हामीले पनि, किनभने दिदीको काम भनेर तपाईँहरूलाई चाहिँ दसैँ तिहार लाग्छ, तर हामी त यहाँ काम गरे गरे गर्छौँ। हाम्रो लागि त यहाँ कामै इम्पोर्टेन्ट हो, किनकि काम गऱ्यो भने कन्टेन्ट पनि बनाउन पाइन्छ, भिडियो पनि बनाउन पाइन्छ। त्यही भएर अब तपाईँहरूले चाहिँ दसैँको लागि होइन, अब तिहार त पछिको कुरा भइहाल्यो, अब तिज त सकिगयो, तर अहिले नै तपाईँहरू तिजमा मजाले दर खानु, तर हामीलाई काम दिएर खानु। यसो काम दिनु ओर्नु भाइ बहिनीहरू, ल यो यो सामान छ भनेर भन्नु, हामी यता काम गर्छौँ। अनि ढुक्कले अनि तिजभन्दा अगाडि नै हामी त हालिदिन्छौँ, अनि दसैँको लागि अगाडि नै आइपुग्छ मजाले, 5-7 दिन 10 दिन अगाडि नै आइपुग्छ। दसैँ आउन पनि छ नि त।
हेर्नु भएको थिएन मुवाले पाउनुभएको गिफ्ट
के अरे
मैले पाएको गिफ्ट मैले हेरेको थिइनँ क्या यो।
मुवाले?
के छ त राम्रो
ल मुवाले गिफ्ट पाउनु भएछ साथीहरू आज। अब गिफ्ट पाउँदा कस्तो लाग्छ?
त्यो नातिलाई, तिम्रो नातिलाई
नानीको लागि ठिक्कको राम्रो भएछ।
खोइ यो त निस्किँदैन त।
तर नानी पनि अझ त स्कुलमा टिफिन बोकेर एक महिना मात्रै गएको, ए टिफिन बोक्दा बोक्दा वाक्क लाग्यो भनेर उहीँ खान थाल्यो फेरि। तर कहीँ कहीँ हिँड्दाखेरि बोक्दा कति राम्रो
ए ल ल,
ए
सजिलो।
तर के आयुषले बिगारेन।
उही खान थाल्यो फेरि। ए
बोक्दा बोक्दा वाक्क लाग्यो अरे
ल साथीहरू लु अब इन्डिङ गरिदिउँ ल भिडियो।
एक महिना खाएन
एक महिना खायो।
ल इन्डिङ गरिदिउँ भनेको भिडियो।
ल खाऊ त्यो।
ल बाई बाई, अब पनि भात खाने।
ल नमस्कार। अब सेन्डोमा आएको छु, यस्तै हो
ल माम खाऊ।
सेवा नमस्ते सेवारो।
हाम्रोमा सेन्डो त
सेवारो, छेत्री बाहुन सेवारो भन्छ।
होइन डर चाहिँ कसलाई लागेको, तपाईँलाई लागेको कि त्यसलाई लागेको डर?
किन
होइन दुईजना रमाइलो गफ गर्नुभयो नि त आज।
मुवालाई चाहिँ डर डर लाग्यो जस्तो छ आज।
गले क्या म त
सेवारो भनेको अर्थ थाहा छ?
सेवारो भनेको तामाङ भाषामा नमस्कार भनेको होइन, ए लिम्बू भाषा
लिम्बू हौ।
लिम्बू भाषा।
हो। मनपर्छ मलाई सेवारो भनेको,
त्यही त छेत्री बाहुनमा सेवारोमा नले
भन्नुपर्छ कहिले काहीँ केही हुँदैन।
बरु बिहानै उठेर पूजा गर, बुहारी भए त्यो खुसी हुन्छ, त्यस्तो कुरो नगर्नु। सेवारो उनीहरू ठाउँमा अब
होइन सेवारो भन्यो भने अब
नमस्ते
होइन, त्यो कुरो संस्कार सबैले मान्नुपर्छ, तर आफ्नो संस्कार छोड्नुहुन्न क्या।
हामीलाई पो हो त। आफ्नो आफ्नो
सही हो।
अब हाम्रो भनेको नमस्कार,
हाम्रोमा भनेको नमस्ते चल्छ होइन।
नमस्ते चल्छ।
नमस्ते होइन नमस्कार, नमस्ते भन्नु हुँदैन, नमस्कार।
तिमीहरू उता गएर के गर्यौ अनि यहाँ आएर सेवारो भन्यो भने त अर्को सेकेन्ड ठाउँमा हामी बस्नुपर्छ, त्यस्तो नगर्नु हो त।
ल लु अब त्यो नकोट्याउँ, छोडिदिउँ।
के भन्नुभयो मैले त
ल ल आजलाई बाई बाई, ल बाई बाई।
बाई बाई भात खाऊँ, पानी आउन आँट्यो।
Bye bye.